मलाई चाहिँ पछि पछि सुरुमा त के बोले के बोले जस्तो लाग्यो, पछि चाहिँ एकदमै बोली बुझ्न थालेँ, मैले बुझेँ। मान्छेहरूसँग कति धेरै कुराहरू छन् सुनाउनु पर्ने, सुनाऊ भने कोसँग सुनाऊ, सबै आफ्नै उसमा व्यस्त बिजी। अनि अहिलेको दाइले पनि, अब दाइ भनौँ कि बाजे भनौँ, उमेरले बाजे तर पनि एज अ दाइको रूपमा कति कुराहरू सेयर गर्नुभयो। कन्भर्सेसन भयो दोहोरो। अनि बिहा भएको छ कि छैन भन्ने भयो, छैन, बिहा गर्नुभयो होला पहिला चाहिँ जनै लाउने, त्यसपछि पूजापाठ गर्ने, अनि पछि बल्ल बिहा गर्ने भन्ने कुराहरू सन्देश उपदेश दिए बुढाले।
बिहा गरेनौ, बिहा गरेनौ भन्यो बुझेन।
नै छैन।
भर्खर बिहा गर्ने हो, म त बिहा गरेर बनाइहाल। बढी पनि हट्नुपर्छ हो, बढी पनि गएर बिहा पछाडि पर्छ, अगाडि बढी पनि हाल्ने, बनाइहाल्ने भात मरुवा भित्र खानुपर्छ, भित्र खानुपर्छ, हामी खान्छौँ। त्यो बिहा गरेँ,
तपाईँ बिहा भयो कि नै?
बिहा गयो छोरा त्यहाँ एउटा म एउटा छ, एउटा म एउटा छ।
ए छाता हुन्छ ल ल। ए
केही बारेर केही बारेर
छैन नै केही नै।
बाख्रा त्यहाँ कामरी खान्छौ, त्यहाँ बिहारी खान्छौ, त्यहाँ
चिया कालो किनेर ल्याउने, अन्त डेरीबाट दुध किनेर ल्याउने।
नपाल्ने नपाल्ने बाख्रा गाई गोरु के
नै यहाँ नपर्ने नपर्ने नै केही नै केही नै छैन, केही पनि खेत छैन, सब किन्ने, सब किनेर।
त्यति आमा ल्याएर हो नपाल्ने ढाँचा र बुढो मल फाल घाँसको मुलो भन्छ बाँडा पाला एउटा गाई एउटा भैँसी धेरै ल्याएको धेरै ल्याएको अब बाख्रा पाखा आठवटा, एउटा गाई एउटा भैँसी बाह्र बाख्रा पल्याउने तिनवटा, दुईवटा बोका, तिनवटा माउ बाख्रा त्यति।
नै ए
यो बाख्रा म थाल्दैन। आयो गयो बजारबाट आयो फालो अझै आउने मरिआएको यहाँबाट बुढिएन, अहिले हबराइएन, अहिले अझै आउने मर्न फाल्ने
त्यही यस्तै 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 मान्छेहरूसँग हरेक दिन भेट हुन्छ, अनि उनीहरूसँग बोलिदिने हाँसिदिने गर्दाखेरि अलिकति केही नयाँ कुरा सिकिँदो रहेछ। भात भोक लाग्थ्यो भनेर भात सोधेँ, भात छैन भने रोटी खाने भनेर सोधेँ, उनलाई बुढालाई भात चाहियो, दाल छ तरकारी छ भनेर भने। खाना भयो? खाना यहाँ त छैन, रोटी छ।
रोटी
भात सक्यो,
आमा
अब छैन, सक्यो। अनि के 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 कुराहरू उहाँहरूले बोल्न अलिकति थोरै नसक्ने, अनि लास्टमा त गाली गरेर आमा गाली दिनु लाग्थ्यो बुढा। अनि पेन चाहियो अरे, अर्को दिन आउँछु भन्दै थिएँ, अहिले ऊ त्यहाँ गइरहेछन्। अनि मैले पनि जाऊ जाऊ नभनेर मजाले सुनिदिएँ, के के भन्दा रहेछन् त भन्ने हिसाबले मजाले सुनिदिएँ। 20 रुपियाँ दिएँ, मसँग थिएन पैसा, खोजेर पूजा कोठामा खोजेर गरेँ। खुट्टा अलिकति लिँदो रहन्छ। अनि आफू एक्लो छोरो, आफ्नो पनि छोराहरू, एउटा मरेको, भन्ने कुरा आयो। अनि दाइ भाइहरू सबै मरेको, म मात्रै एक्लै बाँकी। अनि अर्को अलिकति इन्ट्रेस्टिङ कुरा के लाग्यो भन्दा, इन्ट्रेस्टिङ भन्दा पनि एज मैले पानी दिएँ, पानी देखाला होला त भनेर। अनि जात सोध्नुभयो, के जात हो। बुढाले फेरि बाहुन बाहेक अन्त अरूको चाहिँ खाँदा रहन्छन्। त्यसपछि बाहुन हो, खसेको बाहुन भने बुझिनँ। त्यसपछि बाहुन हो भने जनै खोलेर देखाउनु पठाएँ। अनि उनलाई विश्वास भइसकेपछि चाहिँ पानी खाएर गयो। अर्को दिन आउँछु भन्ने हिसाबले भएको छ। अनि पैसा ऊ त्यहाँ मैले अब यहाँबाट देखिँदैछ, त्यो सेतो प्लास्टिकमा पैसा छ, त्यहाँ चाहिँ 5, 10, 20, 30 का पैसा थियो, काउन्ट गरेँ। अनि ए 20 रुपियाँ एउटा 10, दुईवटा 5 दिएँ।
50, 20 भयो 20 हुन्छ।
ल ल।
राख्ने।